भने चाहिँ यसरी लट्ठी चाहिँदो रहेछ क्या, झ्याम झ्याम अनि हिँड्नु पर्दो रहेछ। गाह्रो छ नि उकालो हिँड्नुभन्दा ओह्रालो हिँड्नु गाह्रो, किनभनेदेखि ओह्रालो हिँड्दाखेरि चाहिँ यो खुट्टाको ब्यालेन्स नमिल्दो रहेछ, अनि त्यसपछि खुट्टा चाहिँ थरररर यसरी काम्ने क्या, थरररर काम्छ है। झ्याप्प लाएर बाइक चाहिँ स्टाइलले बाइक लिएर आएको छ साथीहरूले। ल
तिमीहरू चाहिँ बेइज्जती भएको, तिमीहरू चाहिँ बेइज्जती हो।
झ्याम्की झ्याम, आज त एक घन्टा नपुग्दै आइपुग्यो त नि। अब राम्रो हुँदैछ बाटो हो। ल यस्तो दामी हिँड्न त कसरी सक्छ र नि हो। चढाएकै हो पार्टीहरूले त्यस्तो ठाउँमा पनि स्कुटी चाहिँ। मैले उहाँ तल झर्ना देखाउनलाई हिजो लाइभ गरेको, त्यसका बाजी नेटवर्क चले त हुन्थ्यो नि, नेटवर्क नै नचल्ने अनि के गर्नु त नि। हिँड्नु भनेको ठाउँमा चाहिँ यस्तै है, यो बाटो चाहिँ एक्लै हुन्छ, सुनसान हुन्छ, काम परेको बेला मात्रै हिँड्ने हो होइन, अरू बेला हिँड्ने होइन। म झर्ना देखाउँछु तल देखाउँछु म है। अनि त्यसपछि चाहिँ ऊ त्यो एउटा उकालो छ, त्यसपछि चाहिँ यहाँ गाडी आयो, पारीको बाटो हो यो, वारीको बाटो। गाडी आयो भएर म साइड लाग्नु परेको छ यस्तो भिरको बाटोमा। मिल्या रहेछ, तान्छ जे होस् यात्रुको गाडीहरूले। यस्तो खतरा उकालो छ, तान्न चाहिँ तानेछ उकालो। पारीतिर यो डाँडा छ, यस्तो भित्ता, यो कुनाको यता चाहिँ यहाँनिर चाहिँ झर्ना छ क्या, एउटा राम्रो देखाउँछु म। त्यहाँ माथिबाट पानी आएर कि त्यो मान्छे अमेजनको जङ्गल हो, अमेजनको जङ्गल। मजाको जान्छ कि एउटा ठाउँमा चाहिँ लास्टै व्यस्त हुन्छ मान्छेहरू। मन्दिर जस्तो छ यहाँ एउटा, यहाँ पुल पनि छ क्या अरे। यहाँ बर्खामा यस्तो भयो भने यहाँबाट ओहोरदोहोर गर्ने, पारी जाने। मैले हिजो यही आएको भने कहाँ भिडियो बनाउनु पर्छ।
अब यसो गरौँ, म त गाउँबाट साथी मैले निस्किँदैन। अब सुरुमा लगानी लगानी नभएर त्यसो
आकाशबाट फल भएर छ हौ।
लगानी होइन, त्यो सामग्री लिएर नदिनु भन्ने कुरा हुन्छ।
बाइकहरू थुप्रो हुन्छ यहाँ, आज मान्छे छैन।
मैले यो कुरा मैले गएर मैले आज भोलि दुई दिनमा खाना खाउँला, खाएर खाउला।
गर्नु पाएको त घाटा खाएको
अब त्यो कुरो गरेको होइन। अहिले कसैको कुरो फेरि नपर्छ, कोही मान्छे नभइसक्यो, कोही छ, मैले काम गर्न सक्छ, तर पनि गाउँको मान्छे कोही इच्छा गर्ने कोही छ भने त्यसलाई हामीले काम दिनुपर्छ क्या।
मैले माइक लिएर आउनु पनि मिल्दैन।
त्यही भएर मैले चाहिँ म काम गर्ने त तिमीहरूलाई कोही मान्छे म गर्छु भनेर अनुभव लागेको भए त्यसलाई पनि दिनुपर्छ क्या। सधैँभरि एकजना मात्रै गरिरहेको थियो मान्छे नआएको त।
सक्दैन, त्यही भएर त्यो सानो पुल राखेको थियो। अब मैले हिजो चाहिँ लाइभ गरेको थिएँ यो झर्ना देखाउँछु भनेर, तर यहाँ चाहिँ एउटा नेटवर्क चाहिँ फिटिकै नआउँदो रहेछ कि, एनसेलको एनटिसीको यो सबै खोजमा छ, त्यो भएर देखाउन सकेन, त्यहाँ लाइभ गर्न सकेन। मेन चाहिँ यो यही देखाउनलाई हो है त। आज शनिबार भएको कारणले यो झर्नामा आउने मान्छेहरू पनि निकै भिड हुन्छ क्या। यस्तो लौरो बोकेर हिँड्यो भने चाहिँ होइन, उकालो ओह्रालो हिँड्नु चाहिँ निकै गाह्रो, सजिलो हुन्छ। यस्तो खोजभित्र छ, त्यही भएर नेटवर्क चाहिँ टिप्दैन। हाइकिङ मात्रै गर्ने होइन नि, यहाँसम्म आएर त रमणीय स्थल हुन्छ हेर्ने घुम्ने, विशेष गरी गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई मजा छ यहाँ, अरू त के हो र। एक घन्टा नपुग्दै म तल आइपुगेको छु अहिले। शनिबार हो नि त आज, त्यही भएर कसैलाई कन्स्टिपेसन छ, माइग्रेन छ, तनाव छ, चिन्ता छ भने अरू केही नगरेर यतिको हिँड्दा पनि उसको तनाव चिन्ताहरू दूर हुन्छ। Constipation out, all out, bye bye constipation, no more constipation, no more anxiety, believe on God होइन। यस्तो खालको उकालो हिँड्नुपर्छ। ओह, 1.5 घन्टा लाग्ने बाटो आधी घन्टा माइनस, 1 घन्टा पनि लागेन मलाई, 45 मिनटमा खतम।